रविलाई चितवनबाट रातारात गाडीमा पोखरा ल्याइयो। सुतिसकेका रविलाई मध्यरातमा झाङ्गल झुङ्गल पार्दै ल्याइएको थियो पोखरा। प्रहरीले डायरी खोसेको दावी। रविलाई पक्राउ गर्न पर्सा जिल्ला अदालतले पनि दियो अनुमति। चीनबाट फर्किएर प्रधानमन्त्री केपी शर्मा ओलीले भने अब भारत भ्रमण मिलाउनुपर्छ। 18 महिना सरकार चलाएपछि देउबालाई हस्तान्तरण गर्ने। चीनबाट फर्केपछि प्रधानमन्त्रीले भने ऋण लिने गरी सम्झौता भएको छैन। नेपाललाई 12 अर्ब 4 करोड अनुदान। चीन भ्रमणबारे प्रधानमन्त्री ओलीको 14 बुँदे प्रेस नोट। नेपाललाई 12 अर्ब 4 करोड अनुदान। चीनसँग बीआरआई फ्रेमवर्कमा हस्ताक्षर भएपछि कार्यदलको बैठक बालुवाटारमा। उपनिर्वाचनको परिणाम उत्साहपूर्ण। 84को चुनावमा एक्लै लड्ने नेकपा माओवादी केन्द्रको निष्कर्ष। ऊर्जा मन्त्रीले विद्युत प्राधिकरणमा कार्यकक्ष खोलेको प्रति माओवादीको आपत्ति। कुलमानप्रति आक्रोशित अर्थमन्त्री ट्रङ्कलाइन समस्या समाधान नगरे सरकारले हस्तक्षेप गर्छ। निलोबाट रातो क्रान्तिमा जाने राष्ट्रिय स्वतन्त्र पार्टीको चेतावनी। सूचनाको हक सम्बन्धी सामान्य जानकारीसम्म नहुँदा हकबाट वञ्चित हुनु पर्यो, राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद तोसीमा कार्कीको टिप्पणी। दिगो आधुनिक विकास निर्माण आवश्यक रहेको उपप्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहको भनाई। नेपालले बौद्धिक पलायनको गम्भीर समस्या भोगिरहेको नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको जिकिर। नागरिकलाई सुशासनको प्रत्याभूति दिलाउने गरी काम गर्न कर्मचारीलाई खानेपानी मन्त्री प्रदीप यादवको निर्देशन। राजनीतिक पार्टीलाई भर्याङ बनाएर निश्चित मान्छेले देश लुटेको नेपाली काङ्ग्रेसका सांसद डाक्टर सुनिल शर्माको जिकिर। उमेर हद विवादमा अल्झिएको अखिल क्रान्तिकारीको राष्ट्रिय सम्मेलन फेरि स्थगित। भुटानका राजा करिब 5 घण्टा काठमाडौँमै रहने, औपचारिक भेटघाट नहुने। जलवायु परिवर्तनले मुलुकको गरिबी र सामाजिक असमानतालाई थप फराकिलो बनाएको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भनाई। धरानका मेयर हर्क साम्पाङको आरोप, यो देशमा सक्कली माओवादी नै छैनन्। 10 घण्टा अन्तर्राष्ट्रिय विमानस्थल बन्द, व्यवसाय आधा घट्यो, छिटो काम सक्न दबाब। नेपाल वायुसेवा निगमका पदाधिकारीलाई 15 दिनभित्र सुधार योजना पेश गर्न पर्यटन मन्त्री बद्री प्रसाद पाण्डेको निर्देशन। रासोपाकी सांसद सुमनाले देखेका शिक्षा सुधार्ने 12 आधारहरू यस्ता छन्। सरकारले कामको मूल्याङ्कन नगरेको महिला स्वास्थ्य स्वयंसेविकाहरूको गुनासो। किशोरीहरूको नेतृत्व विकासको मुख्य बाधक लैङ्गिक विभेद रहेको एक अध्ययनको दावी। सूचनाको हकको प्रभावकारी कार्यान्वयनका लागि स्थानीय तहलाई थप जिम्मेवार बनाउनु पर्नेमा सांसदहरूको जोड। सीताराम विवाह पञ्चमी महोत्सव मटकोर विधि सम्पन्न। अर्थ समितिका सभापति सन्तोष चालिसेको दावी, पैसा छ तर बजार चलायमान छैन। साताको अन्तिम कारोबार दिन बिहिबार नेप्से परिसूचक 15.93 अङ्क घट्यो, 2734 अङ्कमा कायम। अन्तर्राष्ट्रिय खबरमा गाजामा इजरायली हमलामा 20 प्यालेस्टाइनीको मृत्यु। थाइल्यान्डमा बाढीका कारण मृत्यु हुनेको संख्या 25 पुग्यो। यातायात सेवा परिवर्तनको विरोधमा फ्रान्सेली ट्याक्सी चालकहरूको प्रदर्शन। खेल खबरमा नेपाल प्रिमियर लिग एनपीएलमा जनकपुरको लगातार तेस्रो जित, पोखराको दोस्रो हार। नरेन साउदको उत्कृष्ट बलिङसँगै सुदूरपश्चिमको दोस्रो जित। खेल हारेपछि काठमाडौँ गोर्खासका प्रशिक्षक शाही भन्छन्, पिच बुझ्न गल्ती भयो। र शहीद स्मारक बी डिभिजन लिग माघ 13 गतेदेखि हुने। र आजको हेल्थ टिप्समा रहनेछ भिटामिन सी को मात्रा धेरै भए के हुन्छ, यस सम्बन्धी विशेष जानकारी। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2081 मङ्सिर 21 गते शुक्रबार, नेपाल सम्बत 1145 सन् 2024 डिसेम्बर 6 तारिक, मङ्सिर शुक्ल पक्षको पञ्चमी तिथि। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। सहकारी ठगी प्रकरणमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई चितवनबाट रातारात गाडीमा पोखरा ल्याइएको प्रसङ्गबाट।
सहकारी ठगी प्रकरणमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई चितवनमा बयान सकेर रातारात गाडीमा पोखरा ल्याइएको छ। काठमाडौँमा बयान सकिए लगत्तै सहारा चितवन सहकारीको रकम हिनामिनामा पनि संलग्न देखिएको भन्दै पक्राउ पुर्जी जारी भएका रविलाई सिधै बयानका लागि मंगलबार बिहान चितवन पुर्याइएको थियो। चितवनमा 2 दिनसम्म बयान सकेर राति नै स्थलमार्ग हुँदै रविलाई बिहान 3:30 बजे कास्की प्रहरी कार्यालयमा ल्याइ पुर्याइएको प्रहरीले जनाएको छ। चितवनमा रविको बयान चलिरहेका बेला रासोपाको आन्दोलनका क्रममा प्रहरी र नेता कार्यकर्ताबीच झडप समेत भएपछि बिहिबार बिहान जहाजमा पोखरा ल्याउनुभन्दा रातारात नै गाडी मार्फत पोखरा ल्याउनु उचित देखिएको प्रहरीले जनाएको छ। राति निदाइसकेका रविलाई झाङ्गल झुङ्गल पार्दै उठाएर अपहरण शैलीमा लगिएको भन्दै रासोपाका नेताहरूले भने आक्रोश व्यक्त गरेका छन्। बुधबार दिनभरि रविको चितवन सरकारी वकिलको कार्यालयमा बयान लिएको थियो। बयान कक्षमा नै बिहान बेलुकाको खाना खुवाएर 12 घण्टासम्म उनको सोधपुछ भयो। राति 9:30 बजेतिर उनलाई जिल्ला प्रहरी कार्यालयको हिरासतमा फर्काइयो। दिनभरिको थकाइले गर्दा उनी चाँडै सुतेका थिए। मस्त निद्रामा रहेका रविलाई मध्यरातमा प्रहरीले उठायो। उनलाई अहिले पोखरा जानुपर्ने भनियो, जबकि भोलिपल्ट मात्रै जाने कुरा थियो। रविलाई पछ्याउँदै काठमाडौँबाट चितवन र पोखरा पुगेका रासोपाका नेता दीपक बोहराले भने, आज पोखरा लैजाने कुनै कुरा थिएन। मेरै अगाडि पर्साका एसपीले भोलि अर्थात् बिहिबार बिहानको फ्लाइटमा लैजाने भनेका थिए। हामीले पोखरा विमानस्थलमा भेला हुन समर्थकहरूलाई सर्कुलर पनि गरिसकेका थियौँ। भोलिपल्ट जाने भनेपछि सभापतिज्यू सुत्न जानुभयो, तर मध्यरातमै उठाएर अपहरणको शैलीमा लैजाने काम भयो। प्रहरीको यो कार्य निन्दनीय र ज्यादतीपूर्ण छ। दिउँसो ल्याउँदा रासोपाका समर्थकहरूले प्रदर्शन चर्काउन सक्ने र शान्ति सुरक्षामा खलल पुग्ने भएकाले राति ल्याउनु परेको चितवन प्रहरीले जनाएको छ। सभापति लामिछानेले कास्की प्रहरीले आफ्नो हिरासत डायरी समेत जफत गरेको बताएका छन्। चितवनबाट पोखरा ल्याइएपछि ब्याग खान तलासीका क्रममा डायरी प्रहरीले लिएको उनको भनाइ छ। बिहिबार लामिछानेलाई हिरासतमा भेटेका नेता बोहराले भने उहाँले हिरासतमा बस्दा आफ्नो अनुभव र भोगाईहरू डायरीमा उतारिरहनु भएको छ। काठमाडौँ र चितवन जाँदा त्यो डायरी उहाँको ब्यागमा नै थियो, तर बिहिबार बिहान 3 बजे जिल्ला प्रहरी कार्यालय कास्कीमा पुर्याइएपछि आफ्नो डायरी प्रहरीले जफत गरेको उहाँले मसित बताउनु भएको छ। प्रहरीलाई उहाँको डायरीसित पनि किन यत्रो डर हो बुझ्न सकिएन, बोहराले भने। कास्की प्रहरीका डीएसपी बसन्त शर्माले भने रविको डायरी खोसेको इन्कार गरे। उनले भने यो अफवाह मात्रै हो, हामीले उहाँको डायरी खोस्नुपर्ने कुनै आवश्यकता छैन। शर्माले आफूहरूसँग रविले डायरीको विषयमा कुनै कुरा नगरेको दावी पनि गरे। डायरी हराएको भन्ने सुनेर म उहाँलाई नै सोध्न गएको थिएँ, तर उहाँले आफूसँग कुनै डायरी नरहेको बताउनुभयो, शर्माको भनाइ छ। बोहराले भने प्रहरीले झुटो बोलेको बताए। डायरी प्रहरीसँगै छ, अहिले पनि दिएको छैन, उनले भनेका छन्। यसैबीच पर्साको सानो पाइला सहकारी संस्था ठगी प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने सहित 14 जना विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। बुधबार जिल्ला अदालत पर्साले लामिछाने सहित छविलाल जोशी, जीवी राई, रामबहादुर खनाल सहितका व्यक्ति विरुद्ध पक्राउ पुर्जी जारी गरेको हो। जिल्ला प्रहरी कार्यालय पर्साले उनीहरू विरुद्ध सानो पाइला सहकारी संस्था ठगीमा अनुसन्धानका लागि पक्राउ अनुमति मागेको थियो। हामीले पक्राउ अनुमति मागेकोमा बुधबार अदालतले पुर्जी जारी गरेको छ, पर्सा प्रहरी प्रवक्ता तथा प्रहरी नायब उपरीक्षक किशोर लम्सालले भने। लामिछाने सहित जोशी र खनाल हिरासतमा छन्। पर्साको सानोपाइला सहकारी संस्था ठगीमा 437 जनाले जाहेरी दिएका छन्। उक्त सहकारीको 33,50,70,427 रुपियाँ ठगी भएको बारे अनुसन्धान चलिरहेको छ। उक्त सहकारीको अनुसन्धानमा अहिलेसम्म छवि र रविलाई बयानमा बोलाइएको छैन। उनीहरूलाई बयानमा लैजाने सम्भावना अधिक छ। सानोपाइला सहकारी ठगीमा मुख्य आरोपी जीबी, छवि, रवि र कुमार रम्तेल हुन्। लामिछानेसँग चितवन जिल्ला सरकारी वकिलको कार्यालयले पनि बयान लिएको थियो। बयानलाई प्रभावित पार्ने गरी रविका समर्थकले नाराबाजी गरेपछि बुधबार चितवनमा भएको झडपमा परी 10 प्रहरी सहित 2 दर्जनभन्दा बढी रविका कार्यकर्ता घाइते भएका छन्। जीबी फरार छन् भने पक्राउ परेकाहरूलाई काठमाडौँको स्वर्णलक्ष्मी, चितवनको सहारा नेपाल, पोखराको सूर्यदर्शन, रूपन्देहीको सुप्रिम सहकारी ठगीमा सरकारी वकिलले बयान लिएको छ। अब उनीहरूलाई पर्सा लगिने बताइएको छ। चीनको औपचारिक भ्रमणबाट फर्किएका प्रधानमन्त्री केपी शर्मा ओलीले अब भारत भ्रमणको व्यवस्था मिलाउने बताएका छन्। 4 दिने भ्रमण सकेर बिहिबार स्वदेश फर्किएका प्रधानमन्त्री ओलीले विमानस्थलमा सञ्चारकर्मीसँगको कुराकानीका क्रममा यस्तो बताएका हुन्। अब दक्षिणको भ्रमण कहिले भन्ने सञ्चारकर्मीको प्रश्नमा जवाफ दिँदै प्रधानमन्त्री ओलीले भनेका छन्, अब एरेन्ज गर्नुपर्छ, कहिले भन्ने कुरा फर्किएकै दिन कसरी टुङ्ग्याउन सकिन्छ। सञ्चारकर्मीले उनलाई दक्षिणतिरबाट तपाईँलाई उत्तरतिर ढल्कियो भन्ने आरोप लगाइरहेका छन्। बीआरआई सम्झौतापछि त्यसरी नै कुरा रहेको छ, दक्षिणतिरबाट के भन्न चाहनुहुन्छ भन्दै प्रश्न गरेका थिए। जवाफमा उनले भनेका छन्, मैले त्यति थाहा पाएको छैन यस्तो कुरा, र म के भन्छु भने दक्षिणको मिडियाले अलि मित्रहरूलाई भड्काउने आक्षेप गर्ने खालको कुरा कुनै मिडियाले गरेको छ भने लिडरहरूले त्यस्तो गरेको मैले थाहा पाएको छैन। कुनै मिडियाबाट कतै त्यस्तो भएको छ भने त्यो राम्रो तरिका होइन, म त्यति भन्न सक्छु। पत्रकारहरूले प्रधानमन्त्रीको कार्यकाल कति लम्बियो भनेर सोधेको प्रश्नमा ओलीले 18 महिना आफूले सरकार चलाउने बताउँदै भने त्यसपछि शेरबहादुर देउवाजीलाई मैले हस्तान्तरण गर्छु, उहाँले 1.5 वर्ष चलाउनुहुन्छ, चुनाव गराउनुहुन्छ। उनले आफूहरूबीच चुनावसम्मको मात्र सहमति भएको बताए। चुनावमा बहुमत ल्याउन कोसिस गर्ने र बहुमत नआए सरकार गठनका अरू विकल्पमा जाने ओलीको भनाइ छ। चुनावमा हामी हरेकले बहुमत ल्याउने कोसिस गरौँला, बहुमत आउँछ भन्ने हामीलाई विश्वास छ, हरेकलाई विश्वास छ। प्रधानमन्त्री ओलीले भने विश्वास अनुसार बहुमत आयो भने बहुमतको सरकार बन्ला, आएन भने अरू तरिकाहरू होलान्। प्रधानमन्त्री केपी शर्मा ओलीले चीनसँग ऋण लिने गरी कुनै पनि सम्झौता नगरिएको प्रश्न पारेका छन्। चीन भ्रमणबाट फर्किए पश्चात विमानस्थलमा पत्रकार सम्मेलनमा कुरा गर्दै उनले बीआरआईका परियोजनाहरूमा सम्झौता भएको बताए। ओलीले भने ऋणको विषयमा कुनै छलफल भएन, अहिले हामीले जे प्राप्त गरेका छौँ त्यो ऋण होइन भन्ने धेरै पटक दोहोर्याएका छौँ। ऋणको कुरा चलेकै छैन, किन ऋण ऋण भनेर सारङ्गी बजेको छ मैले बुझ्न सकेको छैन। प्रधानमन्त्रीले भारतभन्दा पहिले चीन भ्रमण गर्दा नेपाल उत्तरतिर ढल्केको चर्चा भइरहेको छ नि भन्ने पत्रकारको प्रश्नमा प्रधानमन्त्रीले खण्डन गरे। उनले भने दक्षिणको मिडियाले मित्रहरूलाई भड्काउने आक्षेप गर्ने कुरा गरेको छ भने त्यो राम्रो तरिका होइन, भारतका लिडरहरूले यस्तो गरेको थाहा छैन। प्रधानमन्त्रीलाई अब दक्षिणको भ्रमण कहिले गर्नुहुन्छ भनेर पनि सोधिएको थियो। उनले जवाफ दिए, अब एरेन्ज गर्नुपर्छ, फर्केकै दिन कसरी भन्ने, किन ऋण ऋण भनेर सारङ्गी बजेको छ मैले बुझ्न सकेको छैन। ओलीले भ्रमणमा नेपाल चीनको सम्बन्ध प्रगाढ बनाउने विषयमा चिनिया पक्षसँग सौहार्दपूर्ण कुराकानी भएको जानकारी दिए। प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमणबाट स्वदेश फर्किए पश्चात 14 बुँदे प्रेस नोट जारी गर्दै उनले भ्रमणको बारेमा जानकारी गराएका छन्। प्रधानमन्त्रीका अनुसार उनले चिनिया राष्ट्रपति सी जिनपिङसँग भेटवार्ता गरी द्विपक्षीय हितका विविध विषयमा छलफल गरे। उनले नेतृत्व गरेको नेपाली प्रतिनिधिमण्डल र चिनिया प्रधानमन्त्रीको प्रतिनिधिमण्डलबीच पनि द्विपक्षीय वार्ता भएको थियो। उक्त वार्ताका क्रममा नेपाल र चीन बीचको सम्बन्धका विविध आयामहरूमा घनीभूत र हार्दिकतापूर्ण छलफल भएको प्रधानमन्त्रीले बताएका छन्। नेपाल र चीनबीच बीआरआई फ्रेमवर्क सहित विभिन्न 10वटा सम्झौतामा हस्ताक्षर भएका थिए। यस्तै चीन सरकारको तर्फबाट 2072 सालदेखि हालसम्म घोषणा गरिएको अनुदान रकम र नगद सहयोग करिब 2 अर्ब 70 करोड रुपियाँका अतिरिक्त राष्ट्रपति जिनपिङद्वारा थप 500 आरएमबी अर्थात् करिब 9 अर्ब 34 करोड रुपियाँ अनुदानको घोषणा भएको छ। प्रधानमन्त्री ओलीले चीन सरकारका तर्फबाट आफ्नो प्रतिनिधिमण्डललाई प्रदान गरिएको न्यानो आतिथ्यताका लागि चीनका राष्ट्रपति र जनतालाई धन्यवाद दिएका छन्। प्रधानमन्त्री ओलीले 4 दिने चीन भ्रमणको क्रममा भएको नेपाल र चीनबीच बेल्ट एन्ड रोड सहकार्य फ्रेमवर्कमा 10 आयोजनाहरू रहेको बताए। उनका अनुसार उक्त सम्झौतामा टोखा छहरी सुरुङ मार्ग सम्बन्धी पत्र आदान प्रदान, नेपाल चीन व्यापार अभिवृद्धि सम्बन्धी पत्र आदान प्रदान, निर्यात सम्बन्धी प्रोटोकल, नौतले बसन्तपुर दरबार पुनर्निर्माण सम्पन्न प्रमाणपत्रको आदान प्रदान, विकास योजना सम्बन्धी समझदारी पत्र, आर्थिक तथा प्राविधिक सहयोग सम्बन्धी समझदारी पत्र, नगद सहयोग सम्बन्धी पत्र आदान प्रदान, स्वयंसेवी चिनिया भाषा शिक्षक सम्बन्धी समझदारी पत्र र नेपाल टेलिभिजन र चिनिया संचार समूहबीच संचार प्रविधि सम्बन्धी समझदारी पत्रमा सम्झौता भएको छ। चीन भ्रमणका क्रममा चीन सरकारका तर्फबाट विक्रमसम्म 2072 सालदेखि हालसम्म घोषणा गरिएको अनुदान रकम र नगद सहयोग अमेरिकी डलर 20 मिलियन करिब 2 अर्ब 70 करोडका अतिरिक्त राष्ट्रपति सी जिनपिङले थप अनुदान 500 मिलियन अर्थात् नेपाली रुपियाँ 9 अर्ब 34 करोड अनुदान घोषणा भएको जानकारी दिए। उनले भ्रमणका क्रममा भएका सहमतिलाई समेटी नेपाल र चीनबीच संयुक्त विज्ञप्ति जारी गरिएको पनि बताए। उनले यो पटक नेपालले द्विपक्षीय सहयोगका लागि सम्पर्क सञ्चार, पूर्वाधार निर्माण, कृषि, ऊर्जा, वाणिज्य लगायत क्षेत्रका केही महत्त्वपूर्ण विकास परियोजनाहरू अघि सारेको पनि बताए। चीन भ्रमणले आपसी सहयोग तथा सहकार्य अभिवृद्धि हुँदै जाने अपेक्षा लिएको बताए। उनले भने, चीन भ्रमणका क्रममा मैले चीनका महामहिम राष्ट्रपति सी जिनपिङसँग भेट गरी द्विपक्षीय हितका विविध विषयहरूमा छलफल गरे। मैले नेतृत्व गरेको नेपाली प्रतिनिधिमण्डल र चीनका प्रधानमन्त्री ली छ्याङले नेतृत्व गर्नुभएको चिनिया प्रतिनिधिमण्डलबीच द्विपक्षीय वार्ता सम्पन्न भयो। उक्त वार्ताका क्रममा नेपाल र चीनबीचको सम्बन्धका विविध आयामहरूमा घनीभूत र हार्दिकतापूर्ण छलफल भयो। चीनको राष्ट्रिय जनकंग्रेस स्थायी समितिका अध्यक्ष चाओ लुचीसँग पनि मेरो भेटघाट र छलफल भयो। बुद्धिजीवी, प्राध्यापक, विद्यार्थी तथा प्रबुद्ध वर्गहरूको उपस्थितिमा बेजिङ स्थित पेकिङ विश्वविद्यालयमा आयोजना गरिएको एक प्राज्ञिक कार्यक्रममा मैले प्रमुख वक्ताका रूपमा सम्बोधन गरेँ। नेपाली राजदूतावास बेजिङ, चीनको अन्तर्राष्ट्रिय व्यापार प्रवर्धन परिषद र नेपाल उद्योग वाणिज्य महासंघले संयुक्त रूपमा आयोजना गरेको नेपाल चीन बिजनेस फोरमलाई मैले सम्बोधन गरेँ।
उक्त अवसरमा नेपालको पर्यटकीय आकर्षण र लगानीको सम्भावनाको चर्चा गर्दै चिनिया जनतालाई नेपाल भ्रमण गर्न र नेपालमा लगानी गर्न आह्वान गरेको छु। बेजिङस्थित नेपाली राजदूतावासले म र मेरो प्रतिनिधि मण्डलको सम्मानमा आयोजना गरेको रात्रिभोजमा सहभागी भएँ। सो अवसरमा चीनमा रहेका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र चिनिया मित्रहरूसँग मेरो संवाद भयो। भ्रमणका अवसरमा नेपाल र चीनबीच बेल्ट एन्ड रोड सहकार्य फ्रेमवर्कमा हस्ताक्षर भयो। यो पटक हामीले द्विपक्षीय सहयोगका लागि सम्पर्क सञ्चार। बालुवाटारमा Belt and Road Initiative BRI framework कार्यदलको बैठक बसेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको क्रममा बीआरआईको फ्रेमवर्कमा हस्ताक्षर भएपछि कार्यदलको बैठक बसेको हो। बैठकमा काङ्ग्रेसबाट महामन्त्री गगन थापा, एमालेबाट प्रधानमन्त्रीका मुख्य सल्लाहकार विष्णु रिमाल र आर्थिक तथा विकास मामिला सल्लाहकार युवराज खतिवडा रहेका छन्। बुधबार चीनसँग भएको फ्रेमवर्कको विषयमा बिहिबारको बैठकमा छलफल चलेको बताइएको छ। प्रधानमन्त्री ओली पनि चीन भ्रमण सकेर स्वदेश फर्किसकेको भए पनि बैठकमा सहभागी भएनन्। सत्तारूढ दल काङ्ग्रेस र एमालेबीच बीआरआई ऋण कि अनुदान भन्ने विषयमा मतभेद भइरहेको बेलामा कार्यदलले अनुदानमा पहल गर्ने समझदारी जुटाएको थियो। भ्रमणबाट फर्किएपछि प्रधानमन्त्री ओलीले ऋणसँग सम्बन्धित कुनै सम्झौता नभएको बताए। उनले विमानस्थलमा भने ऋणको विषयमा कुनै छलफल भएन। अहिले हामीले जे प्राप्त गरेका छौँ त्यो ऋण होइन भन्ने धेरै पटक दोहोर्याएका छौँ। ऋणको कुरा चलेकै छैन। किन ऋण ऋण भनेर सारङ्गी बजेको छ, मैले बुझ्न सकेको छैन। नेकपा माओवादी केन्द्रले स्थानीय तहको उपनिर्वाचनको परिणाम उत्साहजनक भएको र यसले आगामी निर्वाचन एक्लै लड्ने आधार तयार गरेको निष्कर्ष निकालेको छ। पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निवास खुमलटारमा बसेको केन्द्रीय कार्यालयको बैठकले यस्तो निष्कर्ष निकालेको हो। आजको बैठकमा स्थानीय तह उपनिर्वाचनको प्रारम्भिक समीक्षा गरिएको छ। जितेका सीट संख्या र लोकप्रिय जनमत दुवै हिसाबले प्राप्त परिणामलाई उत्साहजनक भएको निष्कर्ष निकालिएको छ। बैठकपछि प्रवक्ता अग्निप्रसाद सापकोटाले भने यसले अब आगामी निर्वाचनमा आफ्नै एजेन्डा र पहिचानसहित एक्लै निर्वाचन लड्ने आधार तयार गरेको छ भन्ने आजको कार्यालय बैठकको निष्कर्ष हो। यसअघि पार्टीले जितेका रुकुम पूर्वको पुथा उत्तरगंगा र हुम्लाको सर्केगाड गाउँपालिका जोगाएर बाँकी पालिका र ओडामा थप गर्नुका साथै लोकप्रिय जनमतका हिसाबले दोस्रो हुनुलाई माओवादी केन्द्रले उपलब्धिको रूपमा लिएको छ। अन्य सबै दलहरू मिलेर गठबन्धन गर्दा पनि रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिकामा भारी मतान्तरले विजयी हुनु, त्यहाँको वडामा निर्विरोध हुनु, जाजरकोटको नलगाड नगरपालिका, मोरङको ग्रामथान गाउँपालिका, नुवाकोट, उदयपुर, गोर्खा, धनुषा, डोल्पाका वडा लगायतका ठाउँमा भारी मतान्तरले विजयी हुनु, काठमाडौँको किर्तिपुर नगरपालिका सहित 12 ठाउँमा उल्लेख्य मत आउनुलाई जनतामा माओवादीप्रति बढेको विश्वास र उत्साहको रूपमा लिएको छ। प्रवक्ता सापकोटाले भने जनतासँग सम्बन्ध प्रगाढ बनाउन नसक्नुलाई कमजोरीको रूपमा लिँदै आफ्नो वर्गप्रति फर्कने अभियान सुरु गरेको प्रवक्ता सापकोटाको भनाइ छ। प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रले विद्युत प्राधिकरणका कुलमान घिसिङको कार्यालयमा मन्त्रीले कार्यकक्ष बनाएर बसेको भन्दै विरोध जनाएको छ। बिहिबार पार्टी अध्यक्ष पुष्पकमल दाहालको निवास खुमलटारमा बसेको पार्टी केन्द्रीय कार्यालयको बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रवक्ता अग्निप्रसाद सापकोटाले पार्टीको तर्फबाट विरोध जनाएका हुन्। उनले विद्युत प्राधिकरणले लाइन काट्ने कुरा गर्दा मन्त्रीले कार्यकक्ष नै बनाएर बस्न उचित नरहेको बताए। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले बुधबार प्राधिकरणको कार्यालयमा कार्यकक्ष बनाई बसेका थिए। सोही विषयलाई लिएर माओवादी केन्द्रले विरोध जनाएको हो। माओवादी केन्द्रले सरकारले विद्युत प्राधिकरणले गरेको काममा अवरोध सिर्जना गरेको आरोप समेत लगाएको छ। यद्यपि विद्युत प्राधिकरणको अध्यक्ष भने ऊर्जा मन्त्री रहने व्यवस्था छ। उनले सरकार बिचौलियालाई जोगाउने, भ्रष्टाचारीलाई जोगाउने काममा लागेको आरोप लगाए। उनले भने विद्युत प्राधिकरणले जुन लाइन काट्ने कुरा गरिरहेको छ त्यसमा मन्त्रीले नै अनौठो इतिहासमै कहिले नभएको कुरा विद्युत प्राधिकरणमा नै कार्यकक्ष खोलेर बसेर त्यहाँ जुन विद्युत प्राधिकरणले गरेको काममा अवरोध सिर्जना गर्ने काम गरेको छ, यस अर्थमा वास्तवमा सरकारले बिचौलियालाई जोगाउने, भ्रष्टाचारीलाई जोगाउने काम गरिरहेको छ। यसका विषयमा पनि व्यवस्थित ढंगले हामी खबरदारी सभा मार्फत गर्नेछौँ। बैठकले हालै सम्पन्न स्थानीय तहको उपनिर्वाचनको समीक्षा, पालिका सम्मेलन र खबरदारी सभाको बारेमा छलफल गरेको प्रवक्ता सापकोटाले बताएका छन्। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलले लामो समयदेखिको ट्रङ्क लाइन र डेडिकेटेड लाइनमा देखिएको समस्याको समाधान विद्युत प्राधिकरण आफैले खोज्नुपर्ने बताएका छन्। नेपाल विद्युत प्राधिकरण कर्मचारी युनियनको 11औं केन्द्रीय सभाको बिहिबार बुटवलमा उद्घाटन गर्दै अर्थमन्त्री पौडेलले अब ट्रङ्क लाइनको समस्या लम्बिन नहुने बताउँदै प्राधिकरणले समस्या समाधानका लागि चासो नदेखाए सरकारले समाधान गर्ने बताए। प्राधिकरणको प्रमुख कार्यकारी अधिकृत रहेका कुलमान घिसिङप्रति लक्षित गर्दै उनले सरकारलाई नटेर्नेहरूलाई हेरेर मात्रै नबस्ने चेतावनी दिएका थिए। सरकारलाई नटेर्ने, चुनौती दिने प्रवृत्ति राम्रो होइन। यसको प्राधिकरण नेतृत्वले सोच्नु पर्दछ। मन्त्री परिषदले नै प्राधिकरणलाई लिकमा ल्याउनु पर्नेछ। यसमा सरकार गम्भीर छ। प्राधिकरणले यो समयमा समाधान नगरे हस्तक्षेप गर्नेछ। उनले भने सरकारले चासो मात्र व्यक्त गरेको छैन, सरकारले समाधान गर्छ, ढुक्क हुनुहोस्।
अर्थमन्त्री पौडेलले उद्योगहरूले विद्युत प्रयोग गरेको रकम तिर्नुपर्ने र त्यसका लागि प्राधिकरणले समयमै बिल उपलब्ध गराउनुपर्ने बताएका छन्। अर्थमन्त्री पौडेलले प्राधिकरणको उच्च तहले सरकारको गतिमा हिँड्न आनाकानी गरेको समेत संकेत गरे। उनले यही विषयमा अल्झिन नहुने भन्दै ऊर्जा क्षेत्रमा नेपालले फड्को मारिसकेको अवस्थामा प्राधिकरणले आफ्नो जिम्मेवारी पूरा गरी विश्वसनीय र भरोसायोग्य संस्था बनाउनु पर्नेमा जोड दिएका थिए। प्राधिकरण आफै सबल र सक्षम नहुँदासम्म त्यहाँभित्र काम गर्ने कर्मचारीहरूलाई सक्षम बनाउन नसकिने बताउँदै पौडेलले सरकारले राष्ट्रसेवक कर्मचारी तथा नागरिकको हित हुने गरी काम गर्दै आएको दावी गरे। एमाले उपाध्यक्ष समेत रहेका पौडेलले कर्मचारीको सेवा सुविधा र रोकिएको बीमा लगायतका विषयमा सरकार सहकार्य गर्न तयार रहेको स्पष्ट पारे। विद्युत प्राधिकरण कर्मचारी युनियनका अध्यक्ष रामकुमार थेवले युनियनले कर्मचारी सदस्यहरूको हित र सुरक्षामा काम गर्दै आएको बताए। उनले प्राधिकरणका उच्च तहका नेतृत्वबाट सही समयमा सही काम नहुँदा कर्मचारीहरूले पीडा खेप्नु परेको बताए। सभामा भाग लिन देशभरिबाट प्रतिनिधि स्वयंसेवक गरी 1000को सहभागिता रहेको प्राधिकरण युनियनले जनाएको छ। कार्यक्रम 2 दिनसम्म चल्नेछ। राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले रातो क्रान्तिमा जाने चेतावनी दिएका छन्। पार्टीको भक्तपुर जिल्लाको प्रथम जिल्ला भेलाको विषयमा आयोजित पत्रकार सम्मेलनमा नेताहरूले रातो क्रान्तिको विकल्प नभएको बताएका हुन्। रासोपाका युवा नेता एवं पार्टीका भक्तपुर जिल्ला सभापति साजन विकेले आफूहरूको निलो क्रान्तिलाई सरकारले पेल्न थालेकाले बाध्य भएर रातो क्रान्ति गर्नुपर्ने बताए। उनले जिल्ला भेला शुद्ध भेला मात्रै होइन, आन्दोलन भएको बताए। उनले भेला शक्ति प्रदर्शन पनि रहेको उनले सुनाए। भक्तपुरका प्रत्येक वडाहरूबाट जनता स्वस्फूर्त रूपमा भेलामा सहभागी हुने उनले दावी गरे। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद तोसीमा कार्कीले अझै पनि जनताहरूमा सूचनाको हक सम्बन्धी सामान्य जानकारीसम्म पनि नहुँदा हकबाट वञ्चित हुनुपर्ने अवस्था रहेको बताएकी हुन्। बिहिबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समिति भएको सूचनामा नागरिकको पहुँचका लागि आयोगले खेलेको भूमिका, समस्या तथा चुनौती र भावी कार्यदिशाका सम्बन्धमा राष्ट्रिय सूचना आयोगसँगको छलफलमा भाग लिँदै उनले सबै नागरिकलाई सूचनाको हकबाट वञ्चित नगर्न स्थानीय तह सबै ओडामा यसको प्रयोगबारे तालिमको व्यवस्था गर्नुपर्ने बताइन्। उनले भनिन्, पछिल्लो समय सूचनाको हक प्रयोग गर्दै गर्दा प्रत्येक नागरिकले एउटा सरकारलाई र सरकारका सम्पूर्ण संयन्त्रलाई एउटा बलियो प्रतिपक्षको भूमिका प्रत्येक नागरिकले निभाउन सक्छ। तर सूचनाको हक कसरी प्रयोग गर्ने, प्रक्रिया के हो, कहाँ जाने, उजुरी कहाँ, निवेदन कसरी दिने भन्ने किसिमका सामान्य जानकारीसम्म नभएको अवस्था छ। देशभरिका सबै ओडामा एउटा कार्यक्रम नै ल्याएर तालिमको सिर्जना गर्नुपर्छ। उनले संविधानले प्रत्येक नागरिकले आफ्नो र सार्वजनिक विषयमा सूचनाहरू पाउने हक दिएको भए तापनि सूचनाहरू लुकाइने समस्या रहेको बताइन्। उनले भनिन्, संविधानले प्रत्येक नागरिकले आफ्नो र सार्वजनिक विषयका सूचनाहरू पाउने हक राख्दछ भनेर सुनिश्चित गरेको छ। तर सतहमा नआएका थुप्रै यस्ता विषयहरू छन् जहाँ सूचनाहरू लुकाइन्छ, सूचना नदी दबावमा राखिन्छन्। यस्तो विषयलाई सम्बोधन गर्न राष्ट्रिय सूचना आयोगको तर्फबाट कुनै निकायहरूले गएर एउटा प्रणाली विकास गर्नुपर्छ। उपप्रधान एवं शहरी विकास मन्त्री प्रकाश मान सिंहले आधुनिक विकास निर्माणलाई दिगो बनाउनु पर्ने आवश्यकता रहेको बताएका छन्। बिहिबार काठमाडौँमा आर्क बिल्ड एक्सपो 2024 को उद्घाटन समारोहलाई सम्बोधन गर्दै उपप्रधानमन्त्री सिंहले यस्तो बताएका हुन्। नेपाल अहिले तीव्र शहरीकरणबाट गुज्रिरहेको बताउँदै उनले आधारभूत र उत्थानशील पूर्वाधार निर्माणमा स्वदेशी तथा विदेशी ठूलो लगानी, विज्ञता र प्रविधिको आवश्यकता औँल्याए। नेपालको संविधान लागू भएर देशको संघीय ढाँचामा पुनर्संरचना पश्चात नेपाल आधुनिक विकास प्रयासमा अगाडि लम्किरहेको छ। विकास प्रयासमा खास गरी आधारभूत र उत्थानशील पूर्वाधार निर्माणमा स्वदेशी तथा विदेशी ठूलो लगानी, विज्ञता र प्रविधिको आवश्यकता रहेको छ। उनले भने, अर्कोतर्फ हालको वर्षहरूमा जलवायु परिवर्तन एवं अन्य विपदका घटनाहरूमा बढोत्तरी भई विकास प्रयासलाई ओझेलमा पर्ने गरी विनाशकारी प्रभावहरू बढेर गएका छन्। यस परिप्रेक्ष्यमा हाम्रा सहरहरू र समुदायहरूको दिगो भविष्य सुनिश्चित गर्ने समाधानका उपायहरू खोजी गर्न आजको चुनौती रहेको छ। नेपालको विविधतायुक्त भूगोल, पर्यावरण र सामाजिक सांस्कृतिक परिवेशमा पुर्खाको ज्ञान र पौरखले सिर्जित ऐतिहासिक र परम्परागत बस्ती, स्थानीय मौलिक वास्तुकला, निर्माण शैली र मूर्त अमूर्त सम्पदाहरू नेपालको ठूलो सम्पत्ति भएको उल्लेख गरे। पछिल्लो समय जलवायु परिवर्तन एवं अन्य विपदका घटनाहरूमा बढोत्तरी भई विकास निर्माणलाई ओझेलमा पारेको उनले बताए। विनाशकारी प्रभावहरू बढिरहेको उल्लेख गर्दै सहरहरू र समुदायहरू बीचको दिगो भविष्य सुनिश्चित गर्न समाधानका उपायहरूको खोजी आजको चुनौती रहेको पनि बताए। नेपालको विविधतायुक्त भूगोल, पर्यावरण र सामाजिक सांस्कृतिक परिवेशमा पुर्खाको ज्ञान र पौरखले सिर्जित ऐतिहासिक र परम्परागत बस्ती, स्थानीय मौलिक वास्तुकला, निर्माण शैली आजको चुनौती रहेको पनि बताए।
नेपाल समाजवादी पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले देशमा रहेका विषय विज्ञ र प्राविधिकहरूको सही सदुपयोग गर्न नसक्दा नेपालले बौद्धिक पलायनको गम्भीर समस्या भोगिरहेको बताएका छन्। बिहिबार आर्कबिल्ड एक्सपो 2024 को उद्घाटन समारोहलाई सम्बोधन गर्ने क्रममा उनले भने, दुःखका साथ भन्नुपर्छ, हाम्रो जस्तो अल्पविकसित देशले देशमा रहेका विषय विज्ञहरू प्राविधिकहरूको सही सदुपयोग गर्न नसक्दा हाम्रो जस्तो गरिब देशले ब्रेन ड्रेन अर्थात् बौद्धिक पलायनको गम्भीर समस्याहरू भोग्नु परिरहेको अवस्था छ। आर्किटेक्टले मानव जातिको विकास र भौतिक प्रगति मात्र नभई कला, संस्कृति र सम्पदाको समेत प्रतिनिधित्व गर्ने भएकाले यसलाई पेसाको रूपमा नभई अभियानको रूपमा अगाल्नुपर्ने उनले बताए। अध्यक्ष भट्टराईले आर्किटेक्टलाई समयअनुकूल सदुपयोग गरी आफ्नै देशमा जनशक्ति परिचालन गर्नुपर्ने पनि बताए। आर्किटेक्टले मानव जातिको विकास र भौतिक प्रगति मात्र होइन, कला, संस्कृति लगायत क्षेत्रको प्रतिनिधित्व पनि गर्दछ। यो पेसा सामान्य जीवनयापनको पेसा मात्र नभएर समग्र सभ्यतालाई अभिवृद्धि गर्ने महान अभियान र कर्म पनि हो, भट्टराईले भने। त्यस अर्थमा आर्किटेक्टहरू, प्लानरहरूको आगामी दिनमा हाम्रो जस्तो विकासशील र विकासोन्मुख देशले र पर्यावरणीय हिसाबले पनि पहाड, हिमाल र तराई भएको विविधतायुक्त देशमा आगामी दिनमा विकास निर्माण सँगसँगै हुने पर्यावरणीय समस्याहरूलाई प्रविधिहरूले ल्याएका चुनौतीहरूको समेत सामना गर्नुपर्ने कुरामा आर्किटेक्ट जस्तो पेसालाई समयानुकूल सदुपयोग गरेर आफ्नै देशमा त्यो जनशक्तिलाई परिचालन गर्दै जानुपर्छ। अध्यक्ष भट्टराईले नेपालमा संसारभर रहेका संस्कृति र भाषाका हाँगाहरू रहेको जिकिर गरे। खानेपानी मन्त्री प्रदीप यादवले नागरिकलाई सुशासनको प्रत्याभूति दिलाउने गरी काम गर्न कर्मचारीलाई निर्देशन दिएका छन्। खानेपानी मन्त्रालयको आयोजना र खानेपानी तथा ढल व्यवस्थापन विभागको व्यवस्थापनमा बिहिबार विराटनगरमा आयोजित सुशासन तथा वित्तीय अनुशासन सम्बन्धी 3 दिने कार्यशाला गोष्ठी 2081 को उद्घाटनका अवसरमा उनले यस्तो निर्देशन दिएका हुन्। उनले भने, जनतालाई स्वच्छ खानेपानी उपलब्ध गराउन, कार्यालयका सूचना तथा गुनासोको प्रभावकारी व्यवस्थापन गराउन, वित्तीय अनुशासन कायम गराउन र बेरोजु फर्स्यौट र सम्परीक्षणका लागि अविलम्ब पेश गरी जनतालाई सुशासनको प्रत्याभूति दिलाउन आवश्यक छ। देश, राष्ट्र र राष्ट्रियताका पक्षमा उभिएर एवं आम नेपाली नागरिकलाई कर्मचारीले सुशासनको प्रत्याभूति दिलाउने गरी काम गर्नुपर्ने मन्त्री यादवको भनाइ थियो। मन्त्रालयका सचिव इन्जिनियर प्रमिला देवी शाक्य बज्राचार्यले आयोजनाको दोहोरोपना हटाउने गरी काम गर्न निर्देशन दिए। खानेपानी तथा ढल व्यवस्थापन विभागका महानिर्देशक इन्जिनियर रामकुमार श्रेष्ठले बेरोजु र भ्रष्टाचार फरक कुरा भएकाले बेरोजु फर्स्यौटका लागि संघीय कार्यालय र प्रदेश डिभिजन कार्यालयको संयुक्त प्रयास आवश्यक रहेको बताए। उनले भने, हामीले सकेसम्म बेरोजु नहुने गरी काम गर्नुपर्छ। भएका बेरोजु फरफारक गरी दिगो विकासको लक्ष्य र संविधानले प्रत्याभूत गरे अनुरूपको खानेपानी तथा सरसफाईको सेवा प्रदान गर्नु प्रमुख कर्तव्य हो। नेपाली कांग्रेसका सांसद डाक्टर सुनिल शर्माले राजनीतिक पार्टीलाई भर्याङ बनाएर निश्चित मान्छेले देश लुटेको बताएका छन्। सांसद शर्माले ड्रिमल्यान्ड फन पार्क बेलबारीमा आयोजित कोशी प्रदेश स्तरीय नेपाली कांग्रेसका स्थानीय तह सभापतिहरूको भेला तथा प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै यस्तो बताएका हुन्। गाउँबाट हिजो 25-30 रुपियाँको भुक्के चप्पल लगाएर काठमाडौँ आएर नेता बनेकाहरू राज्यलाई कर नतिरी अर्बपति भएका छन्। त्यो कसरी भयो कसैलाई थाहा छैन। यो जुनसुकै पार्टीभित्र पनि छ। जनताले उठाइरहेको यो मूलभूत प्रश्न हो, कार्यक्रममा शर्माले भने। राजनीतिक पार्टीलाई भर्याङ बनाएर देश लुटेका कुरालाई स्वीकार्नुपर्ने बताउँदै शर्माले यो समस्या सबै पार्टीमा रहेको जानकारी दिए। साथै सांसद शर्माले अमेरिकीहरूले अब्राहम लिङ्कनलाई जसरी मान्छन् त्यसरी नै कांग्रेसका कार्यकर्ता वा नेताले बीपी कोइरालालाई मान्दै आएको पनि बताए। संसारले पत्याएको, संसारले चिनेको पार्टीको नेता र कार्यकर्ता भएर आफ्नो कामलाई इमान्दारीपूर्वक अगाडि बढाउनु पर्नेमा उनको जोड छ। जनताले सोधेको मूलभूत प्रश्नको उत्तर खोज्नु नेताको आवश्यकता रहेको पनि उनले बताएका छन्। नेकपा माओवादी केन्द्र अखिल क्रान्तिकारीको राष्ट्रिय सम्मेलन स्थगित भएको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निवास खुमलटारमा बसेको पदाधिकारी बैठकले 23 र 24 गते हुने भनिएको सम्मेलन अनिश्चितकालको लागि स्थगित गर्ने निर्णय गरेको हो। असोज 10 देखि 15 सम्म भएको सम्मेलनमा उमेर हदको विवादले उग्र रूप लिएपछि मंगिर 23 र 24 गतेसम्मलाई तोकिएको थियो। निर्वाचन आयोगले सम्मेलनका प्रतिनिधिहरूको छानबिन गरिसकेपछि मात्रै अर्को मिति तोक्ने निर्णय भएको सचिव दीनानाथ शर्माले बताए। उनले भने 23 गतेसम्म प्रतिनिधिहरूको छानबिन गरेर नसकिने भएकाले इन्चार्ज र विद्यार्थी प्रतिनिधिहरू बसेर सबै जिल्लाको प्रतिनिधिहरू टुङ्ग्याउँछन्। जिल्लामा पार्टीका प्रतिनिधिहरूसँग छलफल गरेर एकिन गरेर मात्रै मिति तोक्छ। प्रतिनिधिको विषय नटुङ्ग्याई अर्को मिति तोक्दा फेरि त्यही समस्या आउँछ। प्रतिनिधिको फाइनल गरे लगत्तै मिति तोकिन्छ। आज नेपाल आउन लागेका भुटानका राजा जिग्मे खेसार नामग्याल वाङचुक र रानी तेत्सुन पेवा वाङचुकले स्वयम्भू र बौद्धनाथको मन्दिरको दर्शन गर्ने भएका छन्। भारत भ्रमण सकेर फर्कने क्रममा उनीहरू करिब 5 घण्टा नेपालमा रहने परराष्ट्र मन्त्रालय स्रोतले बताएको छ।
त्यसक्रममा उनीहरूले स्वयम्भू र बौद्धनाथको मन्दिर दर्शन गर्ने तयारी रहेको बताइएको छ। यसको सुरक्षा प्रबन्ध मिलाइसकिएको परराष्ट्र स्रोतले बताएको छ। स्रोतका अनुसार बिहान करिब 10 बजेतिर काठमाडौँ ओर्लिए लगत्तै उनीहरूको अनौपचारिक भ्रमण सुरु हुनेछ। यो भ्रमणका दौरान कुनै औपचारिक भेटघाट भने हुने छैन। भुटानका राजा र रानी दुवै भारत आएका बेला छोटो समयमा यहाँको धार्मिक स्थलको उहाँहरूले भ्रमण गर्न खोज्नु भएको हो। स्रोतले भन्यो, यसबाहेक कुनै औपचारिक कार्यक्रम राखिएको छैन। धार्मिक स्थलको भ्रमणपछि उनीहरू अपराह्न स्वदेश फर्कनेछन्। बिहिबारदेखि भारतको औपचारिक भ्रमणमा रहेका उनीहरूले फर्किने क्रममा काठमाडौँमा रहने योजना बनाएका थिए। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले जलवायु परिवर्तनले नेपाली समाजमा विद्यमान गरिबी र सामाजिक असमानतालाई थप फराकिलो पनि बनाएको बताएका छन्। बिहिबार त्रिभुवन विश्वविद्यालय भूगोल केन्द्रीय विभागले काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै पूर्व राष्ट्रपति भण्डारीले यस्तो बताएकी हुन्। उनले पछिल्लो समय नेपालमा जलवायु परिवर्तनबाट परेको ठूलो असरले जनजीवन समेत प्रभावित बन्दै गएको उल्लेख गरिन्। उनले जलवायु परिवर्तनकै कारण उत्पन्न अतिवृष्टि, अनावृष्टि, बाढी पहिरो, सुक्खा खडेरी जस्ता प्रकोपहरूले गर्दा गरिब, किसान तथा विपन्न वर्गको जीविकोपार्जनमा प्रत्यक्ष असर परिरहेको बताइन्। उनले जलवायु परिवर्तनका नकारात्मक प्रभावहरूलाई न्यूनीकरण गर्न अनुकूलन क्षमता वृद्धि गर्न आवश्यक रहेको बताइन्। उनले अनुकूलन क्षमता वृद्धिको लागि अनुसन्धानमा आधारित सूचना र ज्ञानको आवश्यकता रहेको उल्लेख गरेका छन्। उनले भूगोल केन्द्रीय विभाग र अन्य विदेशी विश्वविद्यालय मिलेर जलवायु परिवर्तनले कृषि क्षेत्रमा पारेको प्रभावका विषयमा गरेको अनुसन्धानले जलवायु अनुकूलन क्षमतामा प्रभाव पार्ने प्रमुख तत्त्वहरूको पहिचान गर्दै सोही अनुरूप अनुकूलनमा दिगो र प्रभावकारी उपायहरूको अवलम्बन गर्न सहयोग पुग्ने दावी गरिन्। उनले विभिन्न देशहरू सम्मिलित भई गरिएको अध्ययनले किसानलाई जलवायु परिवर्तनका कारण देखिएको चुनौती सामना गर्न सहज हुने अपेक्षा रहेको बताएका छन्। धरान उपमहानगरपालिकाका मेयर हर्कराज राई साम्पाङले देशमा अहिले सक्कली माओवादी कोही पनि नभएको आरोप लगाएका छन्। बिहिबार धरानमा आयोजित पत्रकार सम्मेलनमा सञ्चारकर्मीले राखेको प्रश्नको जवाफका क्रममा उनले यस्तो आरोप लगाएका हुन्। खोज पत्रकारिता केन्द्र खोपकेले प्रकाशित गरेको हर्क साम्पाङको मनमौजी शासन बेथितिको दलदलमा धरानमा समेटिएका विषयबारे जवाफ दिन उनले बिहिबार पत्रकार सम्मेलन आयोजना गरेका थिए। खोपकेको रिपोर्टमा नक्कली माओवादीदेखि मेयरसम्म उपशीर्षकमा हर्क माओवादीसँग चन्दा उठाउन धरान स्थित वाणिज्य बैंकसम्म पुगेको उल्लेख छ। माओवादीका तत्कालीन इन्चार्ज प्रवेश राईको योजनामा चन्दा माग्नेलाई बैंकसम्म बोलाइएको र त्यतिबेला पहेँलो र सेतो रङको करिज्मा मोटरसाइकलमा साम्पाङ पुगेको बताइएको छ, जसलाई साम्पाङले पनि स्वीकार गरेका छन्। सधैँभरि आफ्नो मोटरसाइकल लाने र गायब हुने भएपछि त्यो दिन मैले नै पुर्याइदिन गएको थिएँ। बैंकमा गइसकेपछि उहाँहरूले दुर्व्यवहार गर्नुभयो, साम्पाङले बिहिबार भनेका छन्। उनले त्यतिबेला माओवादीको स्थितिबारे थप बताउन थाले। त्यतिखेरको स्थिति नै त्यही थियो, लडाईँ भइराखेको, युद्ध जितेर आएको, युद्धविराम भएर आएको उन्माद माओवादीमा थियो। उहाँहरूको व्यवहार अहिले पनि त्यस्तै त्यस्तै नै छ, उनले भनेका छन्। त्यसपछि एक पत्रकारले मेयर साम्पाङलाई प्रश्न गर्छन्, मेयर साहब नक्कली माओवादी को थिए त त्यति बेला? जवाफमा उनले भने, नक्कली माओवादी को थिए भन्ने कुरा मलाई थाहा छैन। यो देशमा सक्कली माओवादी छ र म तपाईँलाई प्रश्न गर्न चाहन्छु, यो देशमा सक्कली माओवादी छ? छैन कोही पनि, सबै नक्कली माओवादी हुन्। उनले माओवादीबारे थप भने, सङ्गठित भए भन्दैमा हुन्छ र माओको सिद्धान्त अनुसार भएको छ र आर्थिक एजेन्डा छ र सक्कली नक्कलीको कुरै नगरौँ, देशमा कोही पनि सक्कली माओवादी छैन। सरकारले 23 कार्तिकदेखि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल करिब 5 महिनाका लागि दैनिक 10 घण्टा बन्द गरेर स्तरोन्नतिको काम गरिरहेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानका अनुसार विमानस्थलको स्तरोन्नतिका लागि 23 कार्तिकबाट दैनिक 10 घण्टा उडान बन्द गरेर विस्तारको काम गर्न थालिएको हो। स्तरोन्नतिका क्रममा राति 10 बजेदेखि बिहान 8 बजेसम्मका सबै उडान कटौती भएका छन्। प्राधिकरण अन्तर्गतको हवाई यातायात क्षमता अभिवृद्धि आयोजनाले विमानस्थलको दक्षिण पश्चिमतर्फ समानान्तर ट्याक्सीवे, उत्तरतर्फको इन्टरनेसनल एप्रोन र विमानस्थलको पूर्वतर्फको ह्याङ्गर एप्रोन लगायत विस्तार गरिरहेको छ। भइरहेको कामको अवलोकन गर्न हालै पर्यटन मन्त्री बद्री प्रसाद पाण्डे पनि एयरपोर्ट पुगेका थिए। यी काम पूरा गर्न 15 अर्ब रुपियाँ खर्च हुने आयोजनाले जनाएको छ। 23 कार्तिक अघिसम्म विमानस्थल बिहान 6 बजे खुलेर राति 2 बजेसम्म सञ्चालन हुँदै आएको थियो। एयरपोर्ट परिसरमा 24 घण्टा चल्ने रेस्टुरेन्ट, क्याफे, पुष्पगुच्छा पसलका साथै व्यवसायीहरू एयरपोर्ट दैनिक 10 घण्टा बन्द हुँदा त्यसको चर्कोमार खेपिरहेका छन्, जसकारण झण्डै आधा व्यवसाय घटेको उनीहरूको भनाइ छ। एयरपोर्ट परिसरमा थकाली खाना सञ्चालन गरिरहेका लक्ष्मण बाँस्तोला एयरपोर्ट क्षेत्रको व्यवसायमा आधा कमी आएको बताउँछन्। उनी भन्छन्, रातिको 10 बजेबाट बिहानको 8 बजेसम्म एयरपोर्ट पूर्ण रूपमा बन्द भएको छ। त्यसले दैनिक 50% नै व्यापार घटेको छ। रातिको व्यापार त शून्य नै भइसकेको छ। 10 बजेबाट एयरपोर्ट बन्द हुन्छ, 11 बजेबाट यहाँ कोही नै हुँदैन, सबै ठप्प हुन्छ। हाम्रो त 24 घण्टाको व्यापार हो नि, तर अहिले अवस्था खस्किएको छ। बाँस्तोलाका अनुसार एयरपोर्टका होटल व्यवसायीहरू भने विकल्पको माग गर्दै सरकार विरुद्ध आन्दोलनको तयारी गरिरहेको बताउँछन्। यद्यपि एयरपोर्ट क्षेत्रमै घाँस र बाँसको सुविधा दिइरहेका अर्का होटल व्यवसायी एवं ब्ल्याक डायमन्डका होटलका सञ्चालक सन्तोष भारती भने एयरपोर्ट बन्द भए पनि booking.com तथा फोन कलबाट खाना तथा बस्नको लागि रिजर्भेसन हुने भएकाले खासै फरक नपरेको बताउँछन्। उनी भन्छन्, हाम्रो चाहिँ अनलाइनबाट र फोन कलबाट बुकिङ तथा रिजर्भेसन हुन्छ, उहाँहरू फिक्स गरिएकै समयमा आइपुग्नुहुन्छ, त्यसैले सम्पर्कमा आउनुभएका ग्राहकहरूलाई समय दिँदा दिँदै दिनरात बित्छ। एयरपोर्टमै फूल तथा पुष्पगुच्छा बेच्दै आएकी इवन ओझा अघिपछि 24 घण्टा आफ्नो पसल चलाउने गरेको भए पनि एयरपोर्ट बन्द भएपछि चाहिँ 10 बजे नै पसल बन्द गर्नु परेको बताउँछिन्। इवन भन्छिन्, एयरपोर्ट बन्द भएर राति 10 बजे नै पसल बन्द गर्नुपर्ने भएको छ। 9 बजेबाट कस्टमरहरू आउनुहुन्न, 24 घण्टा चलाउनु पर्ने हो, तर त्यसको असर हामीलाई परेको छ। प्रसिद्ध नारायण दाईको मोमो सेन्टर एयरपोर्टका विक्रेता जेनिस तामाङ पनि व्यापारमा तलमाथि भएको बताउँछन्। उनी भन्छन्, एयरपोर्ट बन्द भएर धेरै नै तलमाथि भएको छ। 10 बजेदेखि यो अगाडिको पार्किङमा एउटा पनि गाडी हुँदैन। एयरपोर्ट क्षेत्रमा 7 वर्षदेखि दिउँसो र राति पालो लागेर ट्याक्सी चलाउँदै आएका ट्याक्सी चालकहरू पनि एयरपोर्ट बन्द हुँदा असर परेको भए पनि सरकारले राम्रोका लागि गरेको कामको प्रशंसा नै गर्छन्। दिनमा ट्याक्सी चलाउँदै आएका ट्याक्सी चालक नकुल तामाङ भन्छन्, म चाहिँ दिउँसो चलाउँछु, रातमा चलाउने ट्याक्सीहरूका लागि असर परेको होला, किनभने अरू बेला आवजावत भइरहन्छ। 10 घण्टा बन्द हुँदा असर त भइहाल्छ नि। स्तरोन्नतिका बारेमा प्रतिक्रिया केही नै छैन, किनभने सरकारले राम्रोको लागि गरेको कामका बारेमा पब्लिकले बोल्ने कुरा नै आउँदैन। सम्बन्धित सरकारले गरेको कुरामा पब्लिकले बोल्ने बाटो नै छैन। अर्का ट्याक्सी चालक विपिन तामाङ भन्छन्, सरकारले गरेको भन्दा पनि एयरपोर्ट मर्मत भइरहेको छ, अलिकति समस्या त हुन्छ, प्लेनलाई त भइरहेको छ भने हामी त ट्याक्सी न हो, असर परिहाल्छ नि। यसरी हेर्दा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको 5 महिनासम्मको 10 घण्टाको बन्दका कारण विमानस्थल परिसरका व्यवसायीहरूमा आर्थिक रूपमा असर पुगेको छ। रेस्टुरेन्ट, होटल, पुष्पगुच्छा र अन्य पसलहरूमा व्यवसाय घटेको छ, जसले उनीहरूको दिनचर्या र आयमा कमी ल्याएको छ। यद्यपि केही व्यवसायीहरूले अनलाइन र फोन मार्फत हुने बुकिङमा समस्या नभएको बताएका छन्। विमानस्थलको स्तरोन्नति कार्यले पनि लामो अवधिको फाइदा दिन सक्ने आशा गरिएको छ, जसको परिणामस्वरूप हवाई यातायात क्षमता अभिवृद्धि हुनेछ। रातको समयमा गरिएको बन्दका कारणले प्रभावित भएका चालक र व्यवसायीहरूको चासो भने सरकारको योजना र समाधानको प्रतीक्षामा छ। यता मंगलबार राति पर्यटन मन्त्री पाण्डे सहितको टोलीले विमानस्थलको क्षमता अभिवृद्धि अन्तर्गत भइरहेका कामको अवलोकन गरेपछि व्यवसायमा सामान्य असर परे पनि दिगो फाइदा हुने प्रतिक्रिया दिए। पाण्डेले निर्माणको काम तीव्र गतिमा भइरहेको भन्दै समयमै काम सम्पन्न हुने विश्वास व्यक्त गरे। उनले ठूलो संख्यामा विभिन्न जनशक्ति र उपकरणको प्रभावकारी परिचालन गरेर युद्धस्तरमा भइरहेको निर्माणले विकासीय आयोजनाको कामलाई निर्धारित गुणस्तरीय र निर्धारित समयमै सम्पन्न गर्न सकिन्छ भन्ने सन्देश दिने उल्लेख गरे। पर्यटन मन्त्री पाण्डेले अहिले भइरहेको निर्माणको काम सन्तोषजनक रहेको भन्दै निर्धारित समयमै निर्माणको काम सकेर विमानस्थलको उडान सेवा प्रभावकारी हुने बताएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले 15 दिनभित्र सुधारका कार्ययोजना पेश गर्न नेपाल वायु सेवा निगमका पदाधिकारीहरूलाई निर्देशन दिएका छन्। नेपाल वायु सेवा निगम केन्द्रीय कार्यालयमा बिहिबार आयोजित कार्यक्रममा मन्त्री पाण्डेले निगम अहिलेकै अवस्थामा चलाउन नसकिने बताउँदै सुधारका कार्ययोजना पेश गर्न निर्देशन दिएका हुन्। निगम सुधारका लागि मन्त्रालय प्रतिबद्ध रहेको बताउँदै निगमले सुधारको कार्ययोजना पेश गरी त्यसको कार्यान्वयनका लागि मन्त्रालय हरेक कुरामा अगाडि बढ्ने उनको भनाइ थियो। नेपाल वायु सेवा निगमको आम्दानीको मेरुदण्डको रूपमा रहेको ग्राउन्ड ह्यान्डलिङ निगमबाट नखोसिने प्रतिबद्धता व्यक्त गर्दै उनले निगमले हवाई सेवाबाट नाफा कमाउनेतर्फ लाग्न समेत निर्देशन दिए। निगमलाई घाटा लगाउने चाइनिज जहाजको व्यवस्थापनमा समेत मन्त्रालय सकारात्मक रहेको उनको भनाइ थियो। विद्यालय शिक्षा विधेयक प्रतिनिधि सभामा एक वर्षदेखि विचाराधीन छ। विद्यालय शिक्षा विधेयक कुन सरकार मातहत रहने, कुन तहको सरकारको भूमिका के हुने, शिक्षाको गुणस्तर कसरी उकास्ने लगायत विषयमा राजनीतिक दलहरूका आफ्नै मत रहँदै आएका छन्। 25 असोज 2080 देखि संसदमा विधेयक दर्ता भए लगत्तै शिक्षकहरूले आन्दोलन गरेका थिए। उनीहरूसँग सरकारले सहमति गरेको थियो, तर विधेयक कसरी अगाडि बढाउने भन्नेमा संसदले निचोड निकाल्न सकिरहेको छैन। तथापि विधेयकमाथि रहेका विषयमाथि प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले छलफल गरिरहेको छ। समितिका सभापति अमबहादुर थापाका अनुसार विधेयकमाथि सांसदहरूले 152 समूहमा 1758वटा संशोधन प्रस्ताव दर्ता गरेका थिए। संशोधनकर्ता सांसदहरूसँग छलफल सकिएको छ। अब विधेयकमाथि दफावार छलफल सुरु गर्ने तयारी छ। यस अन्तर्गत बुधबार समितिको बैठक बसेको थियो। उक्त बैठकमा भाग लिँदै पूर्व शिक्षा मन्त्री समेत रहेकी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद सुमना श्रेष्ठले विद्यालय शिक्षा विधेयक सहमतिमा टुङ्ग्याउने र नेपालको शैक्षिक गुणस्तर सुधार गर्ने विभिन्न आधारहरू प्रस्तुत गरेका छन्। सांसद सुमनाका अनुसार प्रारम्भिक बाल विकास शिक्षा ECD सुधार हो। केही समय अगाडि आफूले दैलेख र कालीकोटका विभिन्न विद्यालयको भ्रमण गरेको उल्लेख गर्दै उनले भनेका छन्, हामीलाई सबै विद्यालयलाई एउटै व्यवहार गर्ने गरी गर्यौं भने उचित हुँदैन। विद्यालय जाउँ जाउँ लाग्ने वातावरण, विद्यार्थीहरू स्वतः विद्यालय जान उत्प्रेरित हुनुपर्ने र यस खालको वातावरण राज्यले बनाइदिनुपर्ने उनको सुझाव छ। सरकारी शिक्षकलाई निजी स्कुल चलाउन नदिने। सरकारी शिक्षकलाई निजी स्कुल चलाउन नदिने। सरकारी स्कुलमा पढाउने शिक्षकले निजी स्कुल खोल्ने र सरकारी स्कुललाई केवल सरकारी सुविधा लिने थलो बनाउने प्रवृत्तिलाई कानुन बनाएर रोक्नुपर्ने सांसद सुमनाको मत छ। दुर्गम र सुगम छुट्याएर नीति बनाउने। नेपालको हालको शैक्षिक असमानतालाई हटाउन सबै क्षेत्रका सबै विद्यालयलाई एकै ठाउँमा राखेर बनाइने नीतिले सम्बोधन गर्न नसकिने उनले बताइन्। आवासीय विद्यालय स्थापनामा जोड। यो अवधारणा लागू गर्न सके दुर्गम क्षेत्रको विद्यालयमा शिक्षाको गुणस्तर बढाउन सकिने उनको आग्रह छ। उनी भन्छन्, हामीले समर भ्याकेसन र विन्टर भ्याकेसनमा तपाईहरूका बच्चा तपाईहरूसँग आउँछन्, बाँकी समय आवासीय रूपमा विद्यालयमा रहन्छन् भनेर अभिभावकलाई भन्ने गरी यो मोडालिटीमा अभिभावकलाई अप्सन दिन सक्नुपर्छ। यसमा हामी गम्भीर हुनुपर्छ। अभिभावक र विद्यार्थी स्वयंलाई विद्यालयप्रति अपनत्व गराउने, यसो गर्दा कतिपय न्यूनतम आवश्यकता पूर्तिका लागि सहयोग पुग्ने उनको विश्वास छ। विद्यालय व्यवस्थापन समितिलाई सक्रिय बनाउने। विद्यालय व्यवस्थापन समिति सक्रिय नहुँदा सरकारी विद्यालयको शैक्षिक गुणस्तर कमजोर भएको आफ्नो अनुभव रहेको उनले बताइन्। सार्वजनिक पद धारण गरेका व्यक्तिका सन्तानले अनिवार्य रूपमा सरकारी विद्यालयमै पढाउनु पर्ने बाध्यकारी व्यवस्था, यसो गर्न सकिए सरकारी विद्यालयको शैक्षिक गुणस्तर सुधार्न मद्दत पुग्ने उनलाई लाग्छ। शिक्षक र स्थानीय सरकारको माग सम्बोधन हुने गरी बीचको बाटो खोज्ने, यसो गर्दा विद्यालय शिक्षा विधेयकलाई अगाडि बढाउन सहज हुने उनको भनाइ छ। बसाइँ सराईको प्रवृत्ति हेरेर नीति बनाउने। दीर्घकालीन रूपमा शिक्षालाई प्रभावकारी बनाउन र राज्यको लगानीको संरक्षणका लागि बसाइँ सराईको प्रवृत्ति हेरेर नीति बनाउनु पर्नेमा उनको जोड छ। उनी भन्छन्, माइग्रेसनको प्याटर्न हेरेर कसरी काम गर्ने हो हेर्नुपर्छ। यो गर्ने हो भने हामीले शिक्षाको विज्ञसँग मात्रै नभएर डेमोग्राफर विज्ञलाई बोलाएर बुझ्नुपर्छ हाम्रो माइग्रेसनको प्याटर्न के छ भनेर। शिक्षक र विद्यार्थी अनुपात मिलाउने, यसो गर्न नसकिएकाले कतै शिक्षकभन्दा विद्यार्थी कम, कतै एउटा शिक्षकले सयौं विद्यार्थीलाई एकै पटक पढाउनु पर्ने अवस्था रहेको उनले बताइन्। शिक्षक र विद्यार्थीको अनुपात नमिलेको तथ्याङ्क त सार्वजनिक नै छ, यो जसले पनि महसुस गर्न सक्छ उनले भनेका छन्। र स्थानीय सरकारलाई विद्यालय गाभ्ने अधिकार, एकदमै कम विद्यार्थी रहेको भए तापनि विद्यालय राखिराख्ने अवस्थाले समेत शैक्षिक गुणस्तरमा समस्या परेको उनलाई लाग्छ। स्कुल मर्जरको कुरा हामीले गरिराख्नु पर्दैन नि, पालिका आफै गर्न सक्छ उनले भनिन्। यसका लागि शिक्षा मन्त्रालयले मापदण्ड बनाइदिन सक्ने उनको आग्रह छ। महिला स्वास्थ्य स्वयंसेविकाहरूले सरकारले स्वास्थ्य स्वयंसेविकाहरूको कामको मूल्याङ्कन गर्न नसकेको गुनासो गरेका छन्। बिहिबार ललितपुरमा 21औं राष्ट्रिय महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका दिवसका अवसरमा आयोजित कार्यक्रममा महिला स्वास्थ्य स्वयंसेविकाहरूले यस्तो गुनासो गरेका हुन्। उनीहरूले महिला स्वयंसेविकाहरू जुनसुकै ठाउँमा हिँड्नलाई तयार रहेको भए पनि सरकारले कामको मूल्याङ्कन गर्न नसकेको गुनासो गरे। उनीहरूले आफूहरूको कामको बारेमा सरकारलाई पटक पटक ध्यानाकर्षण गराए पनि अहिलेसम्मका सरकारले चासो नदिएको महिला स्वास्थ्य स्वयंसेविकाहरूको छाता संस्थाकी अध्यक्ष बसन्ती महर्जनले बताइन्। महिला स्वयंसेविकाहरूले गरेको कामको मूल्याङ्कन हुनुपर्ने उनको भनाइ थियो। उनले भनिन्, जुनसुकै ठाउँमा हिँड्नलाई महिला स्वयंसेविकाहरू तयार छौँ, तयार हुँदाहुँदै पनि हामीले काम गरेको अहिलेसम्म मूल्याङ्कन छैन। हामीले नेपाल सरकारलाई पटक पटक ध्यानाकर्षण गराएका छौँ, तर अहिलेसम्म ध्यानाकर्षण हुन सकेको छैन। हामीले गरेका कामहरू स्वास्थ्यको मुख्य आधार हो। काम जुनसुकै काम गर्न तयार छौँ, तर काम गरिसकेपछि त्यसको मूल्याङ्कन हुनुपर्छ। कार्यक्रममा बोल्दै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव डाक्टर रोशन पोखरेलले महिला स्वास्थ्य स्वयंसेविकाहरूको उचित व्यवस्थापन सरकारले गर्नुपर्ने बताए। उनले महिला स्वयंसेविकाहरूलाई अपग्रेड गरेर प्रणालीमा ल्याउन सके आगामी दिनमा राम्रो हुने बताए। उनले कुन उमेरका महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई अपग्रेड गर्ने भन्ने बारेमा सरकारले छलफल गरिरहेको उल्लेख गरेका छन्। लैङ्गिक विभेदका कारण एसिया प्रशान्त क्षेत्रका किशोरीहरूको निर्णायक क्षमतामा बाधा पुगेको एक अध्ययनले देखाएको छ। प्लान इन्टरनेसनलले सार्वजनिक गरेको किशोरी नेतृत्व सम्बन्धी सूचकाङ्क 2024ले किशोरी र युवा महिलाको नेतृत्व सामर्थ्यलाई ती देशमा विद्यमान लैङ्गिक विभेदले कमजोर बनाएको देखाएको हो। सूचकाङ्कले विश्वको झण्डै 60% युवा जनसङ्ख्याको बसोबास रहेको एसिया प्यासिफिक क्षेत्रका किशोरी र युवा महिलाको नेतृत्व र निर्णायक क्षमता विद्यमान लैङ्गिक विभेदका कारण कमजोर बन्दै गएको देखाएको हो। शिक्षा, सुरक्षा, कानुन र नीतिमा सिंगापुर, थाइल्याण्ड र फिलिपिन्सको सूचकाङ्क उच्च रहेको छ भने अफगानिस्तान, पाकिस्तान, ब्रुनाई दारुसलाम लगायतका देशमा किशोरीहरूको शिक्षामा ठूलो खाडल रहेको पाइएको छ। यी तीनवटा देश शिक्षा र आर्थिक अवस्थाको मापनमा सबैभन्दा तल्लो सूचकाङ्कमा रहेका छन्। शिक्षामा असमानता बढेसँगै किशोरीहरूको आर्थिक अवस्था पनि कमजोर बनेको अध्ययन प्रतिवेदनले देखाएको छ। कानून र नीतिगत दृष्टिकोणबाट नेपालको अवस्था राम्रो रहेको पाइएको छ, तर कार्यान्वयन पक्ष भने फितलो रहेको अध्ययनले देखाएको छ। प्रशान्त क्षेत्रमा अस्ट्रेलिया, न्युजिल्यान्ड र फिजी शिक्षा, आर्थिक अवसर, कानून तथा नीतिगत दृष्टिकोणबाट उच्च श्रेणीमा रहेका छन्। शिक्षा, स्वास्थ्य र नेतृत्वदायी प्रतिनिधित्वको सवालमा पपुवा न्युगिनी, नाउर र सोलोमन टापुहरू पनि पछाडि छन्। प्लान इन्टरनेसनलका कार्यकारी प्रमुख डेबोरा टी सिम्सनले किशोरी नेतृत्व सम्बन्धी सूचकाङ्कले समग्र रूपमा एसिया प्रशान्त क्षेत्रका किशोरीहरूको नेतृत्व र निर्णायक क्षमताको स्थितिलाई सार्वजनिक गरेको बताइन्। उनले किशोरीहरूको बहुआयामिक पक्षमा गरिएको अध्ययनले देश अनुसारको स्थितिलाई उजागर गरेकाले सोही अनुसार ती देशहरूले आफ्नो योजना र रणनीति बनाउन आवश्यक रहेको बताइन्। एसिया प्रशान्त क्षेत्रका 33वटा देशबाट प्राप्त तथ्याङ्कका आधारमा तयार किशोरी नेतृत्व सम्बन्धी सूचकाङ्क 2024ले निरन्तरको असमानताका कारण किशोरीहरूको नेतृत्व विकास अवरुद्ध हुनु चिन्ताजनक रहेको उल्लेख गरेको छ। सूचनाको हक कार्यान्वयन गर्न स्थानीय तहहरूलाई थप जिम्मेवार बनाउनु पर्नेमा सांसदहरूले जोड दिएका छन्। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा सूचनामा नागरिकको पहुँचका लागि आयोगले खेलेको भूमिका, समस्या तथा चुनौती र भावी कार्यदिशाका सम्बन्धमा राष्ट्रिय सूचना आयोगसँग छलफलमा सहभागी हुँदै अधिकांश सांसदहरूले यस्तो बताएका हुन्। नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने निकाय स्थानीय तह भएकाले सूचनाको महत्त्वबारे आम नागरिकलाई जानकारी दिन देशभरका प्रत्येक वडाहरूमा अभिमुखीकरण कार्यक्रम सञ्चालन गर्नुपर्ने उनीहरूको माग छ। छलफलमा सहभागी हुँदै राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद डाक्टर तोसीमा कार्कीले सार्वजनिक निकायहरूले सूचना उपलब्ध गराउन नमान्दा पुनरावेदन दिन सक्ने वातावरण बनाउन आवश्यक रहेको बताइन्। उनले सूचनाहरू दिन नमान्ने, लुकाउने, दबावमा राख्ने गरिए पनि नागरिक पुनरावेदनका लागि आयोगसम्म पुग्न नसकेको बताएका छन्। सीताराम विवाह पञ्चमी महोत्सव अन्तर्गत पाँचौं दिन बिहिबार जनकपुर धाममा मटकोर विधि सम्पन्न भएको छ। बाजा गाजा सहितको टोली जानकी मन्दिरको प्राङ्गणबाट बिहेको वेदी बनाउन जनकपुर धामको ऐतिहासिक गंगासागर पोखरीमा माटो ल्याउन पुगेको थियो। मटकोर विधिको क्रममा लगिएको माटोबाट सीताराम विवाहका लागि मडौवा निर्माण गरिनेछ। पोखरीबाट जानकी मन्दिरमा भित्र्याइएको माटोले सीताराम विवाहका लागि वेदी तयार गर्ने चलन रहेको छ। मटकोरको क्रममा सेभ हिस्टोरिकल जनकपुर धामले प्रत्येक दिन आयोजना गर्ने गंगा आरतीको समेत आयोजना गरेको थियो। सो अवसरमा जानकी मन्दिरका सहायक महन्त राम रोशन दास वैष्णव लगायत श्रद्धालुहरूको सहभागिता रहेको थियो। सप्ताहव्यापी कार्यक्रम विवाह पञ्चमी महोत्सव अन्तर्गत पहिलो दिन नगर दर्शन, दोस्रो दिन फुलबारी लीला, तेस्रो दिन धनुष यज्ञ, चौथो दिन तिलोकोत्सव र पाँचौं दिन मटकोर विधि सम्पन्न भएको छ। महोत्सवको छैटौं दिन शुक्रबार आज स्वयंवर एवं वैवाहिक कार्यक्रम र अन्तिम दिन शनिबार रामकलेवा विधिसँगै विवाह पञ्चमी महोत्सव सम्पन्न हुनेछ। अर्थ समितिका सभापति सन्तोष चालिसेले देशको बजार सुधारोन्मुख रहेको दावी गरेका छन्। बिहिबार स्टक ब्रोकर एसोसिएसनको 30औं वार्षिक साधारण सभामा बोल्दै सभापति चालिसेले बजारमा पैसा अभाव नभए पनि त्यसले अपेक्षाकृत गतिशीलता लिन नसकेको बताएका हुन्। उनले भने, पैसाको खाँचो छैन, पैसै पैसा छ, तर बजार चलायमान छैन। यो बडो दुःखको कुरा हो, तर अहिले सुधार भइरहेको छ। व्यावसायिक साथीहरूले काम गरिरहनु भएको छ, तर त्यो काम बाहिर आउन सकेको छैन। बजार सुधारोन्मुख छ अहिले। चालिसेले विगतका केही चुनौतीपूर्ण घटनाक्रमले देशको व्यवसाय क्षेत्रमा गहिरो प्रभाव पारेको भन्दै त्यसको असर अझै देखिन सकिने पनि बताएका छन्। उनले कोभिड-19 महामारी, 2072 सालको विनाशकारी भूकम्प र त्यति बेलाको आर्थिक मन्दीले गर्दा व्यवसायले अझै पुरानो लय समात्न नसकेको धारणा व्यक्त गरेका छन्। 16%को ब्याजदर 8%मा झारे पनि बैंकहरूमा ऋण लिन आउन कोही आउन सकेका छैनन्, किनभने कोभिड र भूकम्प जस्ता घटनाले व्यापार व्यवसाय थला परेको थियो, जसको प्रभाव अझै पनि व्यावसायिक क्षेत्रमा देखिएको छ। पुराना ऋणका बोझले सबैजना समस्यामा छन्, त्यसैले निर्माण क्षेत्रले पनि गति लिन सकेको छैन, उनले भने। चालिसेले सुधारका लागि आवश्यक नीतिगत परिवर्तन र सहजीकरणको खाँचो रहेको उल्लेख गर्दै सबै सरकारवालालाई समन्वय गरेर अघि बढ्न आग्रह गरेका छन्। उनका अनुसार व्यावसायिक क्षेत्रमा अझै सुधारको सम्भावना छ, तर त्यसका लागि सरकारले सहजीकरणको वातावरण तयार पार्नुपर्ने र व्यवसायीहरूलाई थप सहयोग पुर्याउनु पर्ने आवश्यकता रहेको छ। सभामा अन्य वक्ताहरूले पनि व्यावसायिक क्षेत्रमा देखिएका चुनौती र त्यसका समाधानका उपायहरूबारे छलफल गरेका थिए। अर्थ समितिका सभापति सन्तोष चालिसेले बजार सुधारोन्मुख रहेको बताएका छन्।
साताको अन्तिम कारोबार दिन बिहिबार नेप्से परिसूचक 15.93 अङ्क अर्थात् 0.57% घटेको छ। सो अङ्कको कमीपछि 2734 अङ्कमा कायम भएको छ। कुल 40 कम्पनीको मूल्य बढ्दा 201 को घट्यो भने 3 को स्थिर रह्यो। कारोबार रकम घटेको छ। अघिल्लो दिन 9 अर्ब 32 करोडको कारोबार भएकोमा बिहिबार 8 अर्ब 36 करोडको कारोबार भयो। व्यापार र लाइफ इन्सुरेन्स बाहेक सबै सेक्टरका सूचक घटेका छन्। व्यापार 3.67 र लाइफ इन्सुरेन्स 0.79% बढे। होटल सेक्टर सबैभन्दा धेरै 3.63% घट्यो। बैंकिङ 0.97, विकास बैंक 1.08, फाइनान्स 2.78, हाइड्रोपावर 0.88, लगानी 0.98, उत्पादन 1.14, माइक्रो फाइनान्स 1.14, निर्जीवन बीमा 0.19 तथा अन्य 0.48% घटे। खानीखोला हाइड्रोपावर र सुप्रमादी हाइड्रोपावरको मूल्य 10% बढ्यो। मानुसी लघुवित्तको 9.8, लाइफ इन्सुरेन्स कर्पोरेसनको 7.9% मूल्य बढ्यो। सपोर्ट माइक्रो फाइनान्सको 8.3, नेपाल फाइनान्सको 7.1, गुराँस लघुवित्तको 6.5 तथा तारागाउँ रिजेन्सीको मूल्य 6.1% घट्यो। तारागाउँले बिहिबार नै 11% नगद लाभांश समेत घोषणा गरेको छ। कारोबार रकमका आधारमा Nepal finance, NRN infrastructure, life insurance corporation, Rasuwagadhi hydropower र जानकी फाइनान्स क्रमशः अगाडि रहे। अब अन्तर्राष्ट्रिय खबर। दक्षिणी गाजापट्टीको खान युनिसको पश्चिममा विस्थापित मानिसका निम्ति बनाइएको आश्रयस्थललाई लक्षित गरी बुधबार इजरायली आक्रमणमा 20 प्यालेस्टाइनीको मृत्यु भएको छ। स्थानीय स्रोत र प्रत्यक्षदर्शीका अनुसार इजरायली युद्धक विमानहरूबाट एउटा मिसाइलका साथ मावासी क्षेत्रमा विस्थापित मानिसको घरमा रहेको आश्रयलाई निशाना बनाई आक्रमण गरिएको थियो। स्वास्थ्यकर्मीले उद्धार टोलीले 5 बालबालिकासहित 20 पीडितको शव निकालेको र दर्जनौं घाइतेलाई अस्पताल लगिएको बताएका छन्। इजरायली सेनाले हालसम्म आक्रमणबारे कुनै प्रतिक्रिया दिएको छैन। गाजामा जारी इजरायली आक्रमणबाट मृत्यु हुने प्यालेस्टाइनीको संख्या 44,532 पुगेको छ। दक्षिणी थाइल्याण्डमा बाढीका कारण मृत्यु हुनेको संख्या 25 पुगेको अधिकारीहरूले बताएका छन्। अझै केही दिनसम्म भारी वर्षा हुने पूर्वानुमान गरिएको छ। नोभेम्बरको अन्त्यदेखि दक्षिणी थाइल्याण्डका 12 प्रान्तमा बाढीले 4,10,451 मानिसहरूलाई प्रभावित बनाएको छ। थाई सरकारको जनसम्पर्क विभागले पटानी, नाराथीबाट सोङ्गला र याला प्रान्तमा बाढीका कारण 22,000 भन्दा बढी मानिसहरू बाढीबाट विस्थापित भएको जनाएको छ। थाई मौसम विभागले मंगलबार डिसेम्बर 6 सम्म भारी वर्षा जारी रहने चेतावनी दिएको छ। सरकारले बाढी प्रभावित बासिन्दाहरूलाई सहयोग गर्न उद्धार टोली खटाएको र प्रत्येक प्रदेशलाई बाढी राहतका लागि 6 करोड भाट तोकिएको छ। फ्रान्सेली ट्याक्सी चालकहरूले अस्पतालको यातायात सेवा परिवर्तनको विरोधमा प्रदर्शन गरेका छन्। प्रमुख फ्रान्सेली सहरहरूमा ट्याक्सी चालकहरूले बिरामी यातायात सेवाहरूका लागि भुक्तानी घटाउने प्रस्तावको विरुद्ध विरोध प्रदर्शन गरेका छन्। हाल बिरामी यातायात भाडा फ्रान्समा ट्याक्सी चालकहरूको आम्दानीको एक महत्त्वपूर्ण भाग हो। यद्यपि 2025 को मस्यौदा बजेट बिलको भागको रूपमा फ्रान्सेली सरकारले बिरामीको यातायात खर्च 300 मिलियन युरो घटाउन खोजिरहेको छ। प्रस्तावित परिवर्तनहरूमा बिरामीहरूलाई अन्य बिरामीहरूसँग यातायात सेवाहरू साझेदारी गर्न आवश्यक पर्ने पनि समावेश छ। सरकारले माग पूरा नगरेसम्म आन्दोलन जारी रहने उनीहरूले बताएका छन्। अब पालो खेल खबरको। नेपाल प्रिमियर लिग एनपीएलमा जनकपुर बोल्ट्सले तेस्रो जित हात पारेको छ। पोखरा एभेन्जर्सले दिएको 139 रनको लक्ष्य जनकपुरले 3 विकेट गुमाएर चुमेको हो। टस जितेर फिल्डिङ रोजेपछि पोखरा एभेन्जर्सले ब्याटिङ गरेको थियो। पोखराले 7 विकेट गुमाएर जम्मा 138 रन बनाएको थियो। जितका लागि मैदानमा उत्रिएको जनकपुरले 17.1 ओभरमा 143 रन बनायो। जनकपुरका लागि लाहिरु मालिन्था 45, आसिफ शेख 33, अनिल शाहले 1 रन बनाए। जनकपुरका लागि हर्ष ठाकर 13 र जिमी नसिमले 40 रनको अभिजित पारी खेले। पोखराका लागि म्याट क्रिटले 35, आन्द्रे गोसले 20, दिनेश खरेलले 10, कुशल भुर्तेलले 6, दिलीप नाथले 10, रेमन रिफरले 17, माइकल लिस्कले 25 रनको योगदान दिए भने नारायण जोशीले 5 र विपिन खत्रीले 1 रन जोडे। जनकपुरका लागि ललित राजवंशी 3, जिमी निसम 2, मोहम्मद मोहसिन, किशोर महतोले समान 1-1 विकेट लिए। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा बिहान 9 बजेबाट खेल सुरु भएको थियो। पोखराका लागि विपिन खत्री, कुशल भुर्तेल, माइकल लिस्कले समान 1-1 विकेट लिए। जनकपुरले यसअघि कर्णाली एक्स र विराटनगर किङ्सलाई पराजित गरिसकेको छ भने आफ्नो अपराजित यात्रालाई कायम राखेको छ। पोखरा भने यसअघि पहिलो खेलमा चितवन राइनोसँग पराजित भएको थियो। जनकपुर अनिल शाहको कप्तानीमा छ भने पोखराका कप्तान कुशल भुर्तेल छन्। नरेन साउदको उत्कृष्ट बलिङमा काठमाडौँ गोर्खाजलाई 73 रनले हराउँदै सुदूरपश्चिम रोयल्सले Siddhartha bank Nepal premier league एनपीएलमा लगातार दोस्रो जित निकालेको छ। जितको लागि 168 रनको लक्ष्य पछ्याएको काठमाडौँ 15 ओभर 5 बलमा पूरा विकेट गुमाउँदै 94 रनमा समेटियो। मात्र 49 रन जोड्दा 4 विकेट गुमाइसकेको काठमाडौँले सुरुवात राम्रो गर्न सकेन। माइकल लेभिट 5 रनमा, शङ्कर राणा 3 रनमा र भीम सार्की एवं जेराड इरास्मस 10-10 रनमा आउट भए। लगत्तै सुमित महर्जन पनि 14 रन बनाएर पाँचौं विकेटको रूपमा पेभिलियन फर्कँदा काठमाडौँ थप दबावमा आयो। 5 विकेट गुमाउँदा 74 रन बनाएको काठमाडौँ यसपछि पनि सम्हालिन सकेन। यसपछि मात्र 12 रन जोड्ने क्रममा काठमाडौँले 5 विकेट गुमायो। स्टेफन स्किनाजी 37 रन र रसिद खान पनि 2 रनमा आउट हुँदा काठमाडौँ हार नजिक पुगेको थियो। लगत्तै प्रतीक श्रेष्ठ 8, हिटर करण केसी 1 रनमा र साहब आलम 1 रनमा आउट हुँदा काठमाडौँ 94 रनमा समेटियो। बलिङमा नरेन साउद नायक बने। उनले 3 ओभर 5 बल बलिङ गर्दै मात्र 19 रन खर्चेर 5 विकेट लिए। अविनाश बोहराले 2 विकेट हात पारे। यसअघि पहिले ब्याटिङ गरेको सुदूरपश्चिमले 20 ओभरमा 6 विकेट गुमाउँदै 167 रन बनायो। सुदूरले ओपनर सेफ जेबलाई 11 रनमा गुमायो। पहिलो विकेट गुमाउँदा सुदूरपश्चिमले 17 रन बनाएको थियो। यसपछि दोस्रो विकेटको लागि विनोद भण्डारी र ब्रान्डन मकमलेनले 86 रनको साझेदारी गर्दै इनिङ्स उकासे। यो क्रममा ब्रान्डले अर्धशतक प्रहार गरे। 31 बलको सामना गर्दै 3 चौका र 4 छक्कासहित उनले 50 रन पूरा गरे। 53 रन बनाएर उनी आउट भए। लगत्तै 35 रन बनाएका विनोद भण्डारी तेस्रो विकेटको रूपमा पेभिलियन फर्किए। लगत्तै रोहन मुस्तफा 4 रनमा र आरिफ शेख 3 रनमा आउट भए। 5 विकेट गुमाउँदा सुदूरपश्चिमले 133 रन बनाएको थियो। यसपछि दिपेन्द्र सिंह ऐरीले 25 बल खेल्दै 3 चौका र 2 छक्कासहित 43 रनको पारी खेले। उनी करणको बलमा लेभिडद्वारा क्याच आउट भए। यसपछि सुदूरपश्चिमले बाँकी 8 बलमा मात्र 5 रन बनायो। बलिङमा रसिद खानले 2 तथा करण केसी, साहब आलम र जेराड इरास्मसले समान 1-1 विकेट लिए। यो जितसँगै सुदूरपश्चिमले 4 अङ्क बनाएको छ। पहिलो खेलमा सुदूरपश्चिमले विराटनगरलाई हराएको थियो। तेस्रो खेल खेलेको काठमाडौँको यो दोस्रो हार हो। काठमाडौँ गोर्खासका प्रशिक्षक बसन्त शाहीले सुदूरपश्चिमको लक्ष्य चेज गर्ने अनुमान गरिए पनि पिचलाई बुझ्न गल्ती भएको बताएका छन्। सुदूरपश्चिमसँग फराकिलो हारपछि काठमाडौँका प्रशिक्षक शाहीले अघिल्लो दिन दोस्रो इनिङ पिचमा राम्रोसँग बाउन्स भएकाले बिहिबार पनि राम्रो हुने अनुमान गरेको बताए, तर पिच आफूले अनुमान गरे जस्तो नभएको उनले उल्लेख गरे। प्रशिक्षक शाहीले बलिङमा आफूले कमब्याक गर्दा आफ्नो ब्याटिङमा पनि सहज नहुने हो कि भन्ने लागेको बताए। जित नजिक पुगेर हार्नुभन्दा राम्रो ब्याटिङ गर्दै जाने लक्ष्य भएकाले 12 रनमा नै 6 विकेट पतन भएको उनको भनाइ छ। उनले 2 खेल हारेकाले आगामी खेलमा केही चुनौती हुने उल्लेख गरे। तथापि बाँकी बलमा सुधार गर्दै जित निकाल्ने लक्ष्य रहेको प्रशिक्षक शाहीको भनाइ छ। सुदूरपश्चिम रोयल्सका लागि 5 विकेट लिएका नरेन साउदले प्रशिक्षक जगत टमाटा र कप्तान दिपेन्द्र सिंह ऐरीले लाइन एन्ड लेन्थमा बलिङ फाले खेल जिताउँछौँ भनेर प्रेरणा दिएको उल्लेख गरे। प्रशिक्षक र कप्तानको भरोसा अनुरूप विकेट पनि प्राप्त भएको र त्यसका लागि उनले धन्यवाद पनि दिए। उनले अन्डर 19 एसिया कपबाट फर्केको दिन नै पहिलो खेलमा जिताएर म्यान अफ the match पाउनेछु भन्ने विश्वास रहेको बताए। नरेनले अन्डर 19 एसिया कपबाट खेलेर आउँदा एनपिएलमा मद्दत पनि मिलेको उल्लेख गरे। इरास्मसको छक्कापछि उनको नै विकेट लिँदा धेरै नै खुसी मिलेको उनको अनुभूति छ। शहीद स्मारक बी डिभिजन लिग आगामी माघ 13 गतेदेखि सुरु हुने भएको छ। अखिल नेपाल फुटबल संघले एक सूचना जारी गर्दै शहीद स्मारक बी डिभिजन लिग माघ 13 गतेदेखि सुरु हुने जनाएको छ। साथै एन्फाले शहीद स्मारक बी डिभिजन लिगमा सहभागी 14 क्लबहरूले यसअघिको लिगको बाँकी रकम बुझिलिएको जनाएको छ। क्लबहरूले एन्फाबाट प्रति क्लब 6,50,000 रुपियाँ बुझे लगेका हुन्। यससँगै पुरानो लिग अन्तर्गत पाउनुपर्ने 12,50,000 मध्ये बाँकी सम्पूर्ण दायित्व पूरा भएको छ। आगामी माघ 13 अर्थात् जनवरी 26 2025बाट सुरु हुने नयाँ लिगको तयारी थालिएको छ, जसका लागि Jhapa football club, planning boys united, Shri Bhagwati club, Birgunj united, Bansbari club र श्री कुमारी क्लबले तयारीको पहिलो किस्ताका रूपमा प्रति क्लब रु 8,70,000, 14,50,000को 60% रकम समेत बुझिलगेका छन्। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम।
भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समय अनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।